नमस्कार,
नमस्कार, यो एभ न्युज खबरको संकेत हो। तपाई अहिले एभ न्युज एट 2 मा हुनुहुन्छ। म सुमन ढुङ्गाना।
म आरती लम्साल। प्रारम्भमा मूल खबर। महेन्द्रनगरवासीको प्रदर्शनमा प्रहरी हस्तक्षेप, स्थिति नियन्त्रणमा लिन अश्रु ग्यास प्रहार, दुवैतर्फका केही घाइते।
मुस्लिम समुदायको पर्व बकर ईदको अवसरमा सार्वजनिक बिदा दिन राष्ट्रिय सभा सदस्यद्वारा सरकारको ध्यानाकर्षण।
र यो पर्वको लागि सरकारले बिदा दियोस् भन्न चाहन्छु।
सरकारी अनुगमनको विरोधमा कालीमाटी तरकारी बजारका व्यवसायी आन्दोलित, तरकारी तथा फलफूल बजार ठप्प।
दक्षिण अफ्रिकाका पूर्व राष्ट्रपति जुमा विरुद्ध छानबिन सुरु, भ्रष्टाचार र राज्य कोष दुरुपयोग गरेको आरोप।
र एसियाली खेलकुद अन्तर्गत आज नेपालले विभिन्न 5 खेलका 15 विधामा सहभागिता जनाउँदै। सुमन, इन्डोनेसियामा 18औं एसियाली खेलकुद जारी छ अहिले,
र आज यो पछिल्लो 3 दिनमा नेपाली खेलाडीहरूले कुनै पनि उत्साहजनक खेल प्रदर्शन गर्न सकेका छैनन् भने आज चाहिँ 5वटा खेलमा खेल जारी भइरहेको छ।
सहभागिता जनाइन्छ।
अब एभन्युज एट 2 को पहिलो खबर यसै सम्बन्धी प्रसङ्ग। इन्डोनेसियामा जारी 18औं एसियाली खेलकुदको चौथो दिन आज नेपालले विभिन्न 5 खेलमा सहभागिता जनाउँदैछ। नेपालले आज आर्चरी, कबड्डी, प्याराग्लाइडिङ, तेक्वान्दो र उसुका विभिन्न 15वटा इभेन्टमा सहभागिता जनाउँदैछ। पछिल्लो 3 दिनमा नेपाली खेलाडीहरूले उत्साहजनक खेल प्रदर्शन गर्न पनि सकेका छैनन्। र आदरणीय दर्शकवृन्द, यही विषयमा थप जानकारीका लागि यति बेला इन्डोनेसियाबाट हाम्रो प्रत्यक्षमा सम्पर्कमा हुनुहुन्छ विशेष संवाददाता सरिता श्रेष्ठ। सरिता, बताउनुहोस्, यति बेला इन्डोनेसियामा आज कुन कुन खेलहरूमा नेपाली खेलाडीहरू आफ्नो प्रतिस्पर्धा गर्दैछन् र पछिल्लो अपडेट के छ आजको?
आज खासै नयाँ खेलहरू भन्नाले वेट लिफ्टिङको खेल आज केही बेरमा सुरु हुँदैछ। नेपालकी खेलाडी सन्जुले केही बेरमा प्रतिस्पर्धा गर्नेछिन्। आज वेट लिफ्टिङ नयाँ खेलको रूपमा चाहिँ सुरु हुँदैछ र यसबाहेक चाहिँ अन्य खेलहरू हिजो अस्ति भइरहेको खेलहरूले नै निरन्तरता पाएका छन् र हिजो अस्ति जस्तै नै कुनै किसिमको सुखद खबर चाहिँ रहेको छैन। बिहान नेपाली पौडीका निकै चर्चित खेलाडी, स्टार खेलाडी, अनगिन्ती कीर्तिमान उनले बनाएका छन्। शिरीष गुरुङ 50 मिटर फ्री स्टाइलमा उनले प्रतिस्पर्धा गरेका थिए। 50 मिटर फ्री स्टाइलमा उनले यो एसियन गेम्समा नयाँ राष्ट्रिय रेकर्ड कायम गर्ने एउटा टार्गेट बनाएका थिए, लक्ष्य लिएका थिए, तर त्यसमा उनी सफल हुन सकेनन्। उनले चाहिँ त्यो एउटा रेकर्ड सफल हुन नसके पनि अब 100 मिटरमा चाहिँ केही हदसम्म भए पनि प्रयास गर्ने बताएका छन् भने तेक्वान्दो हामीले पहिलो दिनदेखि भन्दै आएका छौँ, तेक्वान्दोबाट बढी अपेक्षा गरिएको छ, तर तेक्वान्दोबाट आज तिनै खेलाडी पराजित भइसकेका छन्। अब 4 खेलाडी मात्र बाँकी छन् र तेक्वान्दोबाट यो पटक पदक आउँछ आउँदैन भन्नेमा निकै ठुलो चाहिँ दुविधा चाहिँ अब शङ्का गर्न मिल्ने ठाउँहरू चाहिँ देखा परिसकेको छ सुमन। र यसै गरी प्याराग्लाइडिङको कुरा गर्ने हो भने वेस्ट जाभामा प्याराग्लाइडिङ जारी छ। दोस्रो चरणको खेल सकिँदासम्म हामीले हिजो पनि जानकारी गराएका थियौँ, नेपालका खेलाडी विजय गौतम उहाँ तेस्रो स्थानमा हुनुहुन्थ्यो र अहिले केही बेरमा भने यसको नतिजा आउनेछ। यसै गरी यो प्याराग्लाइडिङमा चाहिँ महिला टिम इभेन्ट्सबाट पदक आउने सम्भावना रहेको छ भनेर अघि हामीले बिहान प्रशिक्षक शैलेन्द्रसँग कुराकानी गरेका थियौँ र उहाँले हामीलाई जानकारी गराउनु भएको थियो, केही सम्भावना महिला टिम इभेन्ट्सबाट रहेको छ भनेर हामीलाई जानकारी गराउनु भएको छ। र कबड्डी जारी छ, केही बेरपछि वेटलिफ्टिङ र अहिले राति केही बेरमा उसु खेल हुन गइरहेको छ र यी खेलहरू चाहिँ यसरी जारी रहेका छन्। नेपाली खेलाडीहरूको खराब प्रदर्शन चाहिँ निरन्तर जारी नै रहेको छ सुमन।
जस्तै खास गरी सरिता, तपाईँहरू त्यहाँ बसेर निरन्तर रिपोर्टिङ गरिरहनु भएको छ, खेल क्षेत्र बुझेका मान व्यक्तित्वहरू पनि त्यहाँ नेपाल सरकारको तर्फबाट, राष्ट्रिय खेलकुद परिषदको तर्फबाट त्यहाँ हुनुहुन्छ, प्रशिक्षकहरू हुनुहुन्छ, थुप्रै सिनियर खेलाडीहरू पनि त्यहाँ रहनुहुन्छ। जुन रूपमा आशातीत गरिएको थियो, आशा गरेको खेलाडीहरूले पदक ल्याउन सकेनन् र क्या प्रदर्शन नराम्रो भयो भनिएको छ, त्यसलाई त्यहाँ बसेका खेल विश्लेषकहरूले कसरी निहालिरहेका छन्?
यो चाहिँ अपेक्षित नै हो एक हिसाबले सुमन। अब एकदम धेरै पदक आउँछ भनेर चाहिँ अपेक्षा गरिएको थिएन। जुन किसिमको तयारी नेपालले गर्दै आएको थियो त्यो तयारीलाई हेर्ने हो भने केही खेलहरू इतिहास बोकेका तेक्वान्दो, कराते, जुडो यी खेलहरूबाट आउँछ कि भन्ने एउटा आशा थियो र यो पटक थपिएको खेल प्याराग्लाइडिङ यसबाट सम्भावना रहेको छ भन्ने थियो। यसबाहेक प्राय खेलाडीहरूले चाहिँ पदकको आशा गरेका थिएनन्। यो पटक राम्रो प्रदर्शन गर्ने, नेसनल रेकर्ड ब्रेक गर्ने, पर्सनल बेस्ट दिने र यसलाई चाहिँ दक्षिण एसियाली खेलकुद सागको लागि चाहिँ पुलको रूपमा बनाउने भन्ने एउटा योजना रहेको थियो। त्यही अनुसारले नै अगाडि बढिरहेको छ। तर जुन लक्ष्य हो नयाँ राष्ट्रिय रेकर्ड कायम गर्ने, पर्सनल बेस्ट टाइमिङ निकाल्ने, त्यो किसिमको नतिजा पनि आउन सकिरहेको छैन र पदाधिकारीहरूले चाहिँ यही किसिमले चाहिँ अब यसरी चाहिँ हुँदैन भन्ने कुरा चाहिँ अब हामी जीवनराम श्रेष्ठजीसँग कुराकानी गरेका थियौँ, सदस्य सचिव केशव कुमार विष्टसँग कुराकानी गरेका थियौँ। अब भने हामीले तयार हुनुपर्छ कम्तीमा दक्षिण एसियाली खेलकुद सागको लागि, त्यही अनुसारले तयारी गर्नुपर्छ भन्ने विषयमा उहाँहरूले हामीलाई प्रतिक्रिया दिनुभएको छ। सुमन,
जस्तै प्याराग्लाइडिङमा पनि सरिता गेम पहिलो पटक यो ओलम्पिकले प्याराग्लाइडिङलाई मान्यता दिएको छ र खास गरी एकुरेसी र क्रस कन्ट्रीमा नेपाली खेलाडीहरू त्यहाँ भिड्दैछन् र हिजोसम्मको दोस्रो एकुरेसीतर्फ अब दुईवटा राउन्ड सम्पन्न भइसकेका छन् र यसमा कति राउन्डसम्म हुन्छ, अन्तिम नतिजाको लागि कति राउन्ड खेलाइन्छ र क्रस कन्ट्री चाहिँ सुरु भयो कि भएन?
टिम एकुरेसीको लागि चाहिँ हिजो चाहिँ नेपालले चाहिँ 2 राउन्ड मात्रै नै खेलेको हो सुमन। केही राष्ट्रका खेलाडीहरूले मात्र तेस्रो राउन्डको खेल खेलेका हुन्। नेपाली खेलाडीहरूले तेस्रो राउन्ड आजै खेलेका छन्, माफ गर्नुहोला। र यसबाहेक चाहिँ यो टिम एकुरेसीको इन्डिभिजुअलतर्फ चाहिँ जम्मा 10वटा राउन्ड हुनेछ भने टिम इभेन्ट्सतर्फ भने 6वटा राउन्ड हुनेछ। यस पश्चात मात्र आज चाहिँ के हुन्छ भनेर नतिजा आउनेछ। र आज केही बेरमा यो टिमतर्फको प्रतिस्पर्धा चलिरहँदाखेरि चाहिँ आज सम्भवतः नेपालले पदक पाउँछ कि पाउँदैन भन्ने अलिकति चाहिँ हामी अड्कल काट्न सक्ने स्थितिमा हुन सक्छौँ, किनभने आज 4 राउन्डको खेल सकिनेछ महिला र पुरुष दुवैतर्फको टिम इभेन्टको एकुरेसीतर्फ। त्यो हिसाबले केही बेरमा हामी पदकको लागि अलिकति नजिक छौँ छैनौँ भनेर चाहिँ हामी जानकारी लिन सक्छौँ। तर इन्डिभिजुअलतर्फ भने 10 राउन्डको खेल हुनेछ, त्यस भएर केही समय लाग्नेछ भने र त्यसपछि बल्ल अनि पछि चाहिँ यो क्रस कन्ट्री चाहिँ सुरु हुनेछ। सुमन।
हुन्छ, धन्यवाद। निरन्तर हाम्रो सम्पर्कमा रहिरहनुहोला। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो इन्डोनेसियाबाट एसियन गेम्सको रिपोर्टिङ गर्दै हाम्रा सहकर्मी सरिता श्रेष्ठ। र अब बाँकी प्रसङ्ग। निर्मला पन्तको बलात्कार र हत्यामा संलग्न अपराधीलाई प्रहरीले लुकाउन खोजेको भन्दै महेन्द्रनगरवासीले आज विरोध प्रदर्शन गरेका छन्। नक्कली अभियुक्त सार्वजनिक गरेर प्रहरीले वास्तविक दोषीलाई उन्मुक्ति दिन खोजेको उनीहरूको आरोप छ। प्रहरीले घटनाको 25औं दिन हिजो स्थानीय 41 वर्षीय दिलीप सिंह विष्टलाई घटनामा संलग्न भएको आरोपमा पक्राउ गरेर सार्वजनिक गरेको थियो। पन्तको बलात्कार र हत्या घटनालाई ढाकछोप गर्न मानसिक अवस्था ठिक नभएको युवकलाई अपराधी बनाएर प्रहरीले सार्वजनिक गरेको आरोप स्थानीयको रहेको छ। यसैबीच बजार बन्द गरेर प्रदर्शनमा उत्रेका स्थानीय बासिन्दामाथि प्रहरीले बल प्रयोग गरेको छ। बजारमा प्रदर्शन गरिरहेका प्रदर्शनकारीमाथि प्रहरीले अश्रु ग्यास प्रहार गरेको छ। प्रदर्शनकारीले जिल्ला प्रशासन कार्यालय घेराउ गर्न खोजेपछि स्थिति नियन्त्रणमा लिन केही राउन्ड अश्रु ग्यास प्रहार गरिएको प्रहरीले जनाएको छ। प्रहरीको बल प्रयोगमा केही प्रदर्शनकारी घाइते भएका छन्। प्रदर्शनकारीले प्रहार गरेको ढुङ्गा लागेर केही प्रहरी पनि घाइते भएका छन्। र आदरणीय दर्शक, यसै विषयमा कुराकानी गर्नको लागि यति बेला कञ्चनपुरबाट हाम्रा संवाददाता हरिश विक हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्न चाहन्छौँ। हरिश, बताउनुहोस्, महेन्द्रनगरको पछिल्लो अपडेट के छ, त्यहाँको अवस्था के छ अहिलेको?
सुमन, कञ्चनपुर जिल्लाको भीमदत्त नगरपालिका वार्ड नम्बर 2 की 13 वर्षीय निर्मला पन्तको हत्या भएको झन्डै एक महिना बित्न लागेको छ। तर एक महिना बितिसक्दा पनि प्रहरीले चाहिँ चाँडो चाहिँ अपराधीहरूलाई पत्ता नलगाएका कारण यहाँका स्थानीय बासिन्दाहरू अपराधीलाई छिटोभन्दा छिटो पत्ता लगाउन र सत्य तथ्य घटनाको सत्य तथ्य छानबिन गर्नका लागि यहाँका स्थानीय बासिन्दाहरू निरन्तर आन्दोलनमा छन्। यति बेला पनि कञ्चनपुर जिल्लाको जिल्ला प्रशासन कार्यालय अगाडि उहाँहरू आन्दोलनमा रहेका छन् र यहाँ आज बिहानदेखि निरन्तर रूपमा यहाँका स्थानीय बासिन्दाहरू स्वतःस्फूर्त रूपमा आन्दोलनमा उत्रिएका छन् र एकातिर उनीहरूले आन्दोलन गरिराखेका छन् भने अर्कोतिर यहाँको स्थानीय प्रशासनले आन्दोलनकर्मीहरूमाथि एकहोरो रूपमा चाहिँ प्रहार गरिराखेको छ। खास गरी तपाईँलाई जानकारी गराउँ, हामी भर्खरै 10 मिनट भयो यस क्षेत्रमा आइपुगेको र यहाँ बिहानैदेखि नै यहाँका स्थानीय बासिन्दाहरू यसरी नै आन्दोलनमा उत्रिराखेका छन्।
हजुर दर्शकबिन्दु, उहाँ हुनुहुन्थ्यो हाम्रो संवाददाता हरिश बुद्ध।
छिटोभन्दा छिटो प्रहरीले सत्य तथ्य पत्ता लगाएर प्रहरीले चाहिँ सार्वजनिक गर्नुपर्छ भन्ने उनीहरूले चाहिँ आन्दोलन गरिराखेका छन्। तपाईँलाई जानकारी गराउँ सुमन, यही प्रहरी उहाँहरूले आन्दोलन गरिरहँदा आज बिहानदेखि अहिलेसम्म प्रहरीले झन्डै झन्डै 13 राउन्ड अश्रु ग्यास प्रहार गरेको छ भने त्यसै गरी प्रहरी र यहाँका आन्दोलनकारी अथवा चाहिँ यहाँका स्थानीय बासिन्दाहरू बिचको दोहोरो झडप पनि भएको छ र झडपमा दुईजना प्रहरी समेत घाइते भएका छन् भने त्यसै गरी यहाँका स्थानीय बासिन्दा अनि यहाँका जुन आन्दोलनकर्मीहरूमा समेत केही उहाँहरूमा समेत केही चोटपटक लागेको छ। यहाँ थुप्रै महिला दिदीबहिनीहरू हुन्छ, उहाँहरू किन आन्दोलनमा हुनुहुन्छ, के का लागि उहाँले आन्दोलन गर्दै हुनुहुन्छ र प्रहरीले अपराधीलाई सार्वजनिक गरेको भने पनि हिजो मात्रै पत्रकार सम्मेलनको आयोजना गरी एकजना अभियुक्त भनेर सार्वजनिक गरिएको छ, जुन उहाँ स्थानीय बासिन्दाहरूले उहाँ दिलीप सिंह विष्ट भन्ने व्यक्ति हुनुहुन्छ, उहाँले सार्वजनिक गरेको भन्ने खालको कुराहरू छ, तर उहाँहरूले स्वीकार गरेका छैनन्, उहाँ अपराधी होइनन् भन्ने खालको मानसिक सन्तुलन गुमाएको मान्छे हुनुहुन्छ भन्ने खालको यहाँका स्थानीय बासिन्दाहरूले दाबी गर्दै आएका छन्। तर पनि के भन्छन्, हामी यहाँका महिलासँग केही प्रतिक्रिया लिन चाहन्छु, उहाँ के भन्छन्? तपाईँ के भन्न चाहनुहुन्छ? घटना भएको यत्रो दिन भइसकेको छ, तपाईँहरू निरन्तर आन्दोलनमा पनि हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
म यो सब झुटा हो। पुलिस प्रशासनले पनि यसमा सहयोग गर्नुपर्ने कुरामा यिनीहरूले असहयोग गरेको छ। आन्दोलन, शान्तिपूर्ण आन्दोलनलाई पनि लठीचार्ज अनि अश्रु ग्यास फाल्दैछ। जुन यो म के चाहन्छु भने यहाँ पुलिस यो जो हामीले यहाँलाई जिताएर पठाया हो मेयर, उपमेयर, यो सिडिओ पनि एकदम मौन बसेको छ। यो घटना त घटना यिनीहरूलाई थाहा भएकै हो। घटना थाहा नभएर यिनीहरूले एकदम गोप्य थाहा भएर पनि घटनालाई अपराधीलाई गोप्य रूपमा राखेका छन्। एउटा मानसिक असन्तुलन भएको व्यक्तिलाई चाहिँ यो नै अपराधी हो भनेर उसलाई चाहिँ अलिकति के हुन्छ झुटा आश्वासन दिएर दाल भात यस्तो मासु यस्तो चिउरा खुवाउँछु भनेर ऊ खान नपाएको मान्छेलाई उसको घरमा घर परिवार पनि नभएको एउटा असभ्य व्यवहार भएको मान्छेलाई चाहिँ ऊ नै हो भनेर चाहिँ यिनीहरूले
लिडरको
उसलाई चाहिँ एकदम आश्वासन देखाएर चाहिँ उसलाई त नै हो म नै हुँ भन्ने उसलाई जो यिनीहरूले चाहिँ एकदम दबाब दिएका छन्, यो चाहिँ होइन, यो चाहिँ होइन। पुलिसले अनि मेयरले, मेयर किन उनीहरूलाई यत्रो जिल्लाको मेयर भएपछि उनीहरूलाई यो कुरा थाहा हुनुपर्ने, यत्रो जनता सडकमा आएको छ तैपनि यिनीहरू किन पत्याउँदै छैनन्? यत्रो सडकमा आएको जनतालाई यिनीहरूले लठीचार्ज गर्दैछन्, अश्रु ग्यास फाल्दैछन् भनेपछि यिनीहरूले चाहिँ त्यो एकजना अपराधीलाई किन छोप्न सक्न छैन, उनलाई किन सार्वजनिक गर्न सकिरहेको छैनन्? यो कुराप्रति चाहिँ सबैको ध्यान जाओस् भन्ने कुरा यही भन्न चाहन्छु।
भन्न चाहन्छु।
धन्यवाद।
तपाईँ के भन्न चाहनुहुन्छ?
म भन्न चाहन्छु कि अब त्यो हामीलाई यो प्रहरी दाजुभाइ बा आमा सबैजनाले हामीलाई त्यो साथ देलान् भन्ने विश्वास थियो, हो कि नै?
आमा भन्नु। हस् हस्, तपाईँ के भन्न चाहनुहुन्छ?
विश्वास।
म यो कञ्चनपुर क्षेत्रमा के भन्छु भने कि यहाँको एसपी डिएसपीहरूले के गर्नु पर्यो भने कञ्चनपुर जिल्ला एकदम बलात्कारी घोषित जिल्ला हो भनेर घोषित गर्नु पर्यो, कि यसको छानबिन हुनु पर्यो, कि यसको न्याय हुनु पर्यो। हामी दिदीबहिनीहरूले हामीले एक्लो दोक्लो भएर एउटा 5 वर्षको बालिकाले न्याय पाएन, एउटा जस्तो सुकै जे छ भने एउटा 60 वर्षको
हस् हस्, धन्यवाद तपाईँलाई। उहाँ के भन्न चाहनुहुन्छ? उहाँले चाहिँ हजुर
वृद्धले पनि न्याय पाएन।
न्याय माग्दै आया हूँ, तुमसित हम लडाइ गर्दै आएन। हामीलाई बम्मा की केटी चाहिए, बम्मा की केटी सम्झाइदिनु त हम।
हस् हस् हस्, धन्यवाद। हस् हस् हस्, धन्यवाद। सुमन, यहाँ तमाम महिला दिदीबहिनीहरू आन्दोलनमा उत्रिएका छन्। अहिले उहाँहरूले के माग राखिराखेका छन् भने खास गरी निर्मला पन्तको हत्यामा जो दोषी छ उसलाई पक्राउ गरेर सत्य तथ्य छानबिन गरेर प्रहरी प्रशासनले कारबाही प्रक्रियालाई अगाडि बढाउनुपर्छ भन्ने खालको दबाब दिइराख्नु भएको छ।
जस्तै हरिश, अलिकति मैले तपाईँलाई काट्न चाहेँ, मैले के भन्न चाहेँ भने जुन रूपमा आज बिहान मात्रै केही सञ्चार माध्यमहरूमा पनि खबर आएका छन्, जुन दिपेन्द्र विष्ट तपाईँले नाम लिनुभयो, जसलाई प्रहरीले दोषीको रूपमा अगाडि सारेको छ, उनी केही समय अगाडि मात्रै कारागारबाट सजाय माफ पाएर फेरि रिहा भएका व्यक्ति हुन् भनिएको छ।
जम्मै थुप्रै महिला दिदीबहिनीहरू।
यो विषयमा तपाईँले बुझ्नु भएको छ केही?
सुमन, मैले तपाईँको आवाज सुन्न सकेन, फेरि मलाई प्रश्न गर्न सक्नुहुन्छ?
हरिश, म के भन्दैछु भने जुन
हजुर हजुर हजुर। यो वास्तवमा सुमन, यहाँ थुप्रै महिलाहरू छन्। यहाँ आक्रोशित भिडलाई प्रहरीले चाहिँ नियन्त्रणमा लिन खोजिराखेको छ र जिल्ला प्रशासन कार्यालय कञ्चनपुरको दुइटै छेउमा, दुइटै साइडमा यहाँ स्थानीय बासिन्दाहरूको थुप्रै भिड छ र बिहानैदेखि आन्दोलनमा उत्रिएका महिला दिदीबहिनीहरू, त्यसै गरी विद्यार्थीहरू थुप्रै छन्। यहाँ हामी यही ठाउँमा पुगेका छौँ र यहाँ रिपोर्टिङ गरिराखेका छौँ। अझै पनि यहाँको स्थिति तनाव छ। प्रहरीले चाहिँ यो आन्दोलनलाई रोक्न खोजिराखेको छ, तर यहाँका स्थानीय दिदी बहिनी महिलाहरूले चाहिँ यो जबसम्म प्रहरीले कारबाही गर्दैन, स्थानीय प्रशासनले कारबाही गर्दैन, तबसम्म हामी यो आन्दोलनलाई रोक्दैनौँ भन्ने खालको प्रतिक्रिया दिइराख्नु भएको छ। जुनसुकै हालतमा पनि प्रहरीले यो घटनामा लापरवाही गर्नु मिल्दैन। स्थानीय प्रशासनले यो घटनामा सत्य तथ्य पत्ता लगाएर दोषीलाई कारबाहीको माग गरेर उनीहरू निकै आक्रोशित देखिन्छन्। यहाँ थुप्रै महिलाहरू बोल्न चाहन्छन्। हाम्रो माइकमा यहाँ थुप्रै महिलाहरूले बोल्न चाहनुहुन्छ। के भन्न चाहनुहुन्छ?
पहिले बमको छोरीलाई पाउँछु अनि मात्र कारवाही हुन्छ। बमको छोरीलाई लिएर आउनुहोस् अनि कारवाही हुन्छ, कारवाही हुँदैन। निर्दोष जबदेखि निर्दोषलाई भित्र हालेछ तबदेखि जनता झन् आवेशमा छ। त्यो पागललाई भित्र हालेर हामी प्रत्यक्षदर्शी हौँ, उहाँ देख्ने प्रत्यक्षदर्शी हामी हौँ।
एकजना
म उसको बजै हुँ।
सुमन, तपाईँले देखिसक्नुभयो यहाँ थुप्रै महिला दिदीबहिनीहरूले चाहिँ बोल्न चाहन्छन्। एकजना विद्यार्थी भाइ ड्रेसमा हुनुहुन्छ, एउटा पोसाकमा हुनुहुन्छ, विद्यार्थीको ड्रेसमा हुनुहुन्छ, उहाँमाथि पनि प्रहरीले चाहिँ लाठीचार्ज गरेको देखिन्छ। उहाँ के भन्न चाहन्छु? तपाईँ कुन ठाउँबाट आउँदै हुनुहुन्थ्यो?
हजुर, म स्कुलबाट आउँदै थिएँ। यहाँ बाटोमा आउँदाखेरि अलि आफ्नै बहिनी हो भनेर यहाँ अलि भन्नु खोजेँ, तिनीहरूले अब त्यतिकै लट्ठीले हानिदियो, के गर्ने, यस्तै छ।
अनि तपाईँमा कहाँ कहाँ चोट लागेको छ देखाउनुहोस् न।
कहीँ छैन, यहाँ हातमा लगाएको छ। अलि के छैन त्यो के छैन किन अब त्यसरी त्यो पुलिसको मान्छे पनि चिनिन्छ होइन।
के भन्न?
अब आउँदा आउँदा यार त्यतिकै साथीहरू गर्नु लाग्छ, त्यो आफ्नो बहिनीको विद्यार्थीको लागि हामी शान्तिपूर्ण।
हस्, धन्यवाद। सुमन, यहाँ थुप्रै विद्यार्थी भाइ बहिनीहरू पनि हुनुहुन्छ। खास गरी एउटा निर्मला पन्त मात्र होइन, अन्य थुप्रै निर्मला पन्थको यस्तो खालको घटना हुनसक्छ भनेर हामीले समर्थन जनाउँदै यो घटना, यो आन्दोलनको समर्थन जनाउँदै हामी यहाँ आइपुगेका र तर प्रहरीले हामी विद्यार्थीहरूमाथि पनि उनीहरूले हातपात गरेको र लाठीचार्ज गरेको भन्ने खालको आरोप लगाइराखेका छन्। हामीले तपाईँलाई जानकारी गरायौँ सुमन, यो घटना भएको झन्डै 25 दिनपछि मात्रै प्रहरीले चाहिँ एकजना दिलीप सिंह विष्ट भन्नेलाई चाहिँ सार्वजनिक गरेको थियो र त्यो बाहेकको अरू कुनै पनि घटनाको विषयमा प्रहरीले अनुसन्धान गर्न सकेको छैन। खास गरी प्रहरीले अनुसन्धान गर्न नसकेकै कारणले आज 25, 26, 27 दिन बितिसक्दा पनि यहाँका स्थानीय बासिन्दाहरूले निरन्तर आन्दोलन जारी राखेका छन् र आन्दोलन जारी राखे पनि प्रहरीले चाहिँ हस्तक्षेप भन्ने गर्न छोडेको छैन। दिन प्रतिदिन उहाँहरूमाथि लाठीचार्ज र उहाँहरूमाथि चाहिँ गरिराखे।
प्रहरीले पनि हातपात गर्न खोजेका छन्।
खास गरी हरिश, मैले के बताउन खोजेँ भने जुन तपाईँले भर्खरै मात्र नाम लिनुभयो 41 वर्षीय दिलीप सिंह विष्ट, जुन दिलीप सिंह विष्ट यसभन्दा अगाडि कारागारबाट सजाय भुक्तान गरेर र त्यहाँ कारागारभित्र राम्रो आचरण देखाएर उनी कारागारबाट सजाय कम गराएर उनी निस्किएका व्यक्तिको रूपमा पनि चित्रण गरिएका खबरहरू आएका छन्। यो विषयमा चाहिँ के छ वास्तविकता हरिश? आदरणीय दर्शकवृन्द, हामी निर्मला पन्त जसको बलात्कार गरिएको थियो र त्यस पछाडि हत्या भएको थियो र 25औं दिन भइसकेको छ यो घटना भएको र अहिलेसम्म पनि प्रहरीले अपराधलाई आफ्नो नियन्त्रणमा लिन नसकेको भन्दै कञ्चनपुरको भीमदत्त नगरपालिकाका त्यहाँका स्थानीयहरू यति बेला आन्दोलनमा उत्रिएका छन्। महिलाहरू त्यहाँ यति बेला आन्दोलनमा छन् र जिल्ला प्रशासन कार्यालय अगाडि उहाँहरू प्रदर्शन गरिरहनु भएको छ र यो प्रदर्शनको बीचमा केही बेर अगाडि मात्रै दोहोरो झडप भएको थियो र त्यो अवस्थामा प्रहरीले केही राउन्ड अश्रु ग्यास समेत प्रहार गरेको थियो र अहिले स्थिति झनै तनावग्रस्त बनेको छ। यति बेला भीमदत्त नगरपालिकाको जिल्ला प्रशासन कार्यालय अगाडि र त्यहाँ थुप्रै स्थानीय महिला दिदीबहिनीहरू त्यहाँ आन्दोलन गरिरहनु भएको छ र अवस्था निकै नाजुक भएको छ र यसै विषयमा हामीले हाम्रो संवाददाता हरिश विकसँग प्रत्यक्ष कुराकानी गरेका थियौँ र त्यहाँ थुप्रै महिलाहरूले आफ्नो आक्रोश पोखिरहनु भएको थियो। हत्यारालाई र बलात्कारीलाई कडाभन्दा कडा सजाय हुनुपर्छ र हत्यारालाई अपराधीलाई प्रहरीले लुकाउन खोजेको भन्दै उहाँहरूले आरोप लगाउनु भएको थियो र हामीले यति बेला फेरि तपाईँहरूलाई भीमदत्त नगरपालिका, कञ्चनपुरको भीमदत्त नगरपालिकाको जहाँ आन्दोलन भइरहेको छ त्यसतर्फ लैजान चाहन्छौँ, जहाँ हाम्रा संवाददाता हरिश विक हुनुहुन्छ। हरिश, यो बताउनुहोस् कि जुन 41 वर्षीय दिलीप सिंह विष्टलाई घटनामा संलग्न भएको आरोपमा प्रहरीले पक्राउ गरेर सार्वजनिक गरेको छ र जसलाई स्थानीयहरूले ऊ अपराधी नभएको र वास्तविक अपराधी लुकाइएको भन्दै आरोप पनि लगाएका छन्, तर केही सञ्चार माध्यमहरूमा दिलीप सिंह विष्ट केही समय अगाडि मात्रै कारागारबाट सजाय भुक्तान गरेर फेरि बाहिर आएको र कारागारभित्र आचरण राम्रो देखाएको हुनाले राष्ट्रपतिले नै उसको सजाय माफी दिएको र उनी बाहिर आएको भन्ने खबर छ। यो विषयमा के हो सत्य तथ्य?
सुमन, तपाईँले भने जस्तै खास गरी जुन दिलीप सिंह विष्ट भन्ने व्यक्ति हुनुहुन्छ, जुन प्रहरीले अभियुक्त भनेर पक्राउ गरिएको छ, ती व्यक्ति वास्तविक अभियुक्त होइनन् भन्ने खालको यहाँका स्थानीय बासिन्दाहरूले चाहिँ कुरा राखिराखेका छन्। तिनी मानसिक सन्तुलन गुमाएका उहाँहरूको भनाइलाई पत्याउने हो भने उहाँहरूले के भनिराख्नु भएको छ भने मानसिक सन्तुलन गुमाएको व्यक्तिलाई प्रहरीले एकाएक पक्राउ गरी यसरी चाहिँ हामीले चाहिँ पक्राउ गर्न सफल भयो, अपराधीलाई समात्न सफल भयो भन्ने खालको जुन प्रतिक्रिया दिइरहेको छ त्यो सरासर गलत हो र प्रहरीले चाहिँ ढाकछोप, यो घटनालाई ढाकछोप गर्नका लागि यी विभिन्न कुराहरू गरिराखेको भन्ने खालको कुराहरू दिइराखेको छ, प्रतिक्रिया दिइराखेको छ। यहाँका स्थानीय महिलाहरूले पनि त्यही भनिराखेका छन्। सुमन, खास गरी जुन व्यक्तिलाई प्रहरीले पक्राउ गरिएको छ ती वास्तविक अपराधी होइन, प्रहरीले नाटकीय रूपमा पक्राउ गरेर उनीहरूलाई अपराधी बनाउन खोजिएको छ। उहाँ चाहिँ मानसिक सन्तुलन गुमाएको व्यक्ति हुनुहुन्छ भन्ने खालको कुराहरू राख्नु भएको छ। म एकजना फेरि अर्को महिलासँग कुरा गर्न चाहन्छु। हजुर, के भन्न चाहनुहुन्छ, जुन अपराधीलाई प्रहरीले पक्राउ गरेको छ त्यो वास्तविक अपराधी प्रहरीले पक्राउ गरेको छ भनिराखेको छ?
अपराधीलाई ल्याउनु पर्यो, हो, हाम्रा छोरालाई मार्नु परेन, हो, अपराधीलाई ल्याएर मार्नु पर्यो। जसरी हाम्रा छोरालाई मार्न लागेका छन्
मान्छेलाई ल्याएर हुन्छ, मानसिक सन्तुलन गुमाएको मान्छेलाई ल्याएर हुँदैन, जनतामाथि लट्ठीचार्ज गरेर हुँदैन। को हो त्यो बलात्कारी, त्यसलाई ल्याउनु पर्यो नि। त्यो बमको घरमा किन छानबिन भएन? बमको छोरीहरूलाई किन लगिएन? किन हाम्रो उहाँ आउँदै छैनन्? किन मृतक परिवारको उहाँ आएन? बमको छोरी मृतक परिवारको उहाँ किन गएन एक दिन पनि? उसको आमा बुवाको उहाँ किन गएन?
सुमन, तपाईँले देखिसक्नुभयो हाम्रो पछाडिको दृश्यमा यहाँका दिदीबहिनीहरू, थुप्रै दिदीबहिनीहरूले चाहिँ जुन व्यक्तिलाई पक्राउ गरिएको छ त्यो व्यक्ति चाहिँ अभियुक्त हुनुहुन्न, उहाँ चाहिँ निर्दोष मानिनुहुन्छ, उहाँ चाहिँ मानसिक सन्तुलन गुमाएको व्यक्ति हुनुहुन्छ। प्रहरीले चाहिँ यसलाई नाटकीय रूपमा पक्राउ गरेर उहाँलाई चाहिँ कारवाही प्रक्रिया अगाडि बढाएको भन्ने खालको कुरा राखिरहेको भन्ने खालको आरोप जनाइराखेका छन्। सुमन।
हुन्छ, धन्यवाद। आदरणीय दर्शकबिन, उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता कञ्चनपुरको महेन्द्र भीमदत्त नगरपालिका, जहाँ जिल्ला प्रशासन कार्यालय अगाडि महिलाहरू, स्थानीय महिलाहरू निर्मला पन्तको बलात्कार र हत्याको विषयमा आन्दोलन गरिरहनु भएको छ। र आरती, यसरी 25 दिन भइसकेको छ निर्मला पन्तको बलात्कार र त्यसपछि हत्या भएको र हत्यामा संलग्नलाई कारबाही नगरेको भन्दै स्थानीयहरू आक्रोशित बनेका छन् र बलात्कार र हत्याका घटना एकपछि अर्को गर्दै बढिरहेका छन्।
पक्कै पनि सुमन, यता राष्ट्रिय सभाको सम्बन्धी खबर छ। राष्ट्रिय सभाका सांसदहरूले मुस्लिमको पर्व जुन आइरहेको छ त्यसको बकरिदको उपलक्ष्यमा चाहिँ सार्वजनिक बिदा दिनुपर्छ भनेर आवाज उठाइरहेका छन्।
बकरिद।
एभेन्युज एट 2मा अब राष्ट्रिय सभा सम्बन्धी प्रसङ्ग। राष्ट्रिय सभाका सांसदहरूले मुस्लिम समुदायको महान पर्व बकर ईदमा सार्वजनिक बिदा दिन सरकारसँग माग गरेका छन्। राष्ट्रिय सभाकी सांसद कविता बोगटीले मुस्लिम समुदायको ठूलो पर्व ईदमा सार्वजनिक बिदा दिन सरकारसँग माग गरेकी हुन्। मंगलबार राष्ट्रिय सभा बैठकमा उनले विभिन्न समुदायको पर्वमा सरकारले सार्वजनिक बिदा कटौती गरेर गल्ती गरेको बताइन्।
बकरिद आउँदैछ, ईदमा सरकारले बिदा दिएन। जसरी हाम्रो दसैँलाई 10 दिन दिने गरिएको थियो, त्यसमा केही दिन अब कटौती भएको होला सायद। त्यसरी नै बकरिदलाई पनि नेपाल सरकारले हामीले थाहा पाए अनुसार प्रधानमन्त्रीजीसँग बसेर कुरा पनि भएको हामीले थाहा पाएका थियौँ र यो पर्वको लागि सरकारले बिदा दियोस् भन्न चाहन्छु।
बैठकमा सांसद उदया शर्मा पौडेलले ललितपुर खुमलटारमा रहेको रेडियो नेपालको 80 रोपनी जग्गा भाडामा दिएकोमा आपत्ति जनाइन्। उनले विभिन्न बहानामा कर वृद्धि गरिएको उल्लेख गर्दै त्यसलाई फिर्ता गर्न सरकारसँग माग पनि गरिन्। सांसद अनिता देवकोटाले वर्षातको मौसममा आवागमनमा समस्या भएको भन्दै दाङको खोलाहरूमा पुल निर्माण गर्न सरकारको ध्यानाकर्षण गराइन्। त्यस्तै राष्ट्रिय सभाले 3वटा विधेयक दफावार छलफलका लागि विधायन व्यवस्थापन समितिमा पठाउने भएको छ। राष्ट्रिय सभाको बैठकले अपाङ्गता भएका व्यक्तिको अधिकार सम्बन्धी पहिलो संशोधन विधेयक 2075, वातावरण संरक्षण पहिलो संशोधन विधेयक 2075 र सङ्कटापन्न वन्यजन्तु तथा वनस्पतिको अन्तर्राष्ट्रिय व्यापार नियन्त्रण पहिलो संशोधन विधेयक 2075 दफावार छलफलका लागि विधायन व्यवस्थापन समितिमा पठाउने प्रस्ताव सर्वसम्मतिले पारित गरेको हो। राष्ट्रिय सभाको अर्को बैठक भदौ 12 गते मंगलबारका लागि बोलाइएको छ। नेपाल फलफूल तथा तरकारी व्यवसायी महासंघले आज कालीमाटी तरकारी बजार बन्द गराएको छ। सरकारी अनुगमनको विरोध र पक्राउ परेका महासंघका महासचिव भरत प्रसाद खतिवड़ाको रिहाईको माग गर्दै व्यापारीहरू बजार बन्द गरेर आन्दोलनमा उत्रिएका हुन्। बजारमा बिक्रीका लागि ल्याउने तरकारीको किसान स्वयंले बिल जारी गर्ने अवस्था नेपालमा नभएकाले तरकारी र बिक्री गर्ने व्यापारीलाई नियन्त्रणमा लिने कार्य गलत भएको व्यवसायीको भनाइ छ।
एउटा किसानको 10 पोका हुन्छ, एउटाको 5, एउटाको 2, एउटाको 1। त्यस कारणले उसले सङ्कलन गरेर ल्याउने हो। त्यहाँको व्यापारीको प्यान नभएपछि उसले ल्याउन चाहेन। एक नम्बरमा ऊ समाउँछ, उसको स्थानीय गाउँको गाडी समाउँछ, यो त्यहाँको व्यापारीलाई समाउँछ, उसले ल्याउने कसरी? त्यो ल्याउने वातावरण राज्यले गर्दाखेरि यो वातावरण पछाडि परेको हो।
सोमबार बिहान कालीमाटी फलफूल तथा तरकारी बजार विकास समितिको बजारमा उद्योग वाणिज्य र आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभागको टोलीले अनुगमन गरेको थियो। अनुगमनका क्रममा तरकारीको बिल नभएको अभियोगमा एकजना ट्रक चालक र व्यापारीलाई पक्राउ गरिएको थियो। व्यापारीका नाममा कालीमाटी तरकारी र फलफूल बजारमा रहेका बिचौलिया र पदाधिकारीको मिलेमतोमा तरकारीमा कालोबजारी हुने गरे पनि त्यसको नियन्त्रण भने हुन सकेको छैन। प्रदेश 2 को सरकारले मुस्लिम धर्मावलम्बीको दोस्रो ठूलो चाड ईद उल जुहा बकर ईदको अवसरमा भोलि सार्वजनिक बिदा दिएको छ। प्रदेश मन्त्री परिषदको बैठकले प्रदेशमा सार्वजनिक बिदा दिने निर्णय गरेको हो। बैठकले 3वटा विधेयकलाई पारित गरेको छ। 15वटा विधेयकलाई सैद्धान्तिक सहमति प्रदान गरेको छ। मन्त्री परिषदले मदरसा शिक्षा बोर्ड गठन सम्बन्धी विधेयक, कानून निर्माण प्रक्रिया सम्बन्धी विधेयक र प्रदेशमा सचिव नियुक्ति सम्बन्धी विधेयक पारित गरेको हो। चितवनमा गैराती ट्रकको ठक्करबाट दुईजनाको मृत्यु भएको छ। भरतपुर महानगरपालिका 11 बाइपास रोडमा ना 6 ख 1848 नम्बरको ट्रकले ठक्कर दिँदा दुई पुरुषको मृत्यु भएको हो। वीरगञ्जबाट इट्टा बोकेर काठमाडौँतर्फ आउँदै गरेको ट्रकले पैदल यात्रीलाई ठक्कर दिएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। यस्तै तनहुँको आबु खैरेनीबाट नारायणगढतर्फ आउँदै गरेको रा 1 ख 1573 नम्बरको ट्रक आज बिहान त्रिशुली नदीमा खसेको छ। भरतपुर महानगरपालिका 29-15 किलोमा ट्रक सडकबाट त्रिशुली नदीमा खसेको हो। घाइते चालक र सहचालकलाई उपचारका लागि भरतपुर ल्याइएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। भोजपुरको उत्तरी क्षेत्रमा पहिरो जाँदा 60 लाख बराबरको धान बालीमा क्षति पुगेको छ। खडानन्द नगरपालिका 1 नेपाले डाँडाको 40 स्थित बालुवानीबाट दोभाने जाने तेन्जिङ हिलेरी मार्गमा पहिरो जाँदा धान बालीमा क्षति पुगेको हो। पहिरोले स्थानीय 16 जना किसानले लगाएको धान बाली पुरेको छ। पहिरोले 38 रोपनीमा लगाएको धान बाली पुरेको प्रहरीले जानकारी दिएको छ। साथै पहिरोले रुद्राक्ष खेतीमा समेत असर पारेको छ। पहिरोले सडक आसपासका केही घर जोखिममा पारे पनि विस्थापित हुने अवस्था नरहेको प्रहरीले जनाएको छ। सुमन, भोजपुरमा पहिरो गएको छ र पहिरोले करिब 60 लाख बराबरको धान बाली जुन किसानहरूले लगाएका छन् त्यो नष्ट भएको छ।
खास गरी यो वर्षायामको सुरुवातसँगै र यति बेला मध्य वर्षा पनि छ र देशका विभिन्न ठाउँहरूमा पहिरो जाने क्रम जारी रहेको छ, जसले धेरै धनमालको नोक्सानी भएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला।
महेन्द्रनगरवासीको प्रदर्शनमा प्रहरी हस्तक्षेप, स्थिति नियन्त्रणमा लिन अश्रुग्यास प्रहार, दुवैतर्फका केही घाइते।
मुस्लिम समुदायको पर्व बकर ईदको अवसरमा सार्वजनिक बिदा दिन राष्ट्रिय सभा सदस्यद्वारा सरकारको ध्यानाकर्षण।
र यो पर्वको लागि सरकारले बिदा दियोस् भन्न चाहन्छु।
सरकारी अनुगमनको विरोधमा कालीमाटी तरकारी बजारका व्यवसायी आन्दोलित, तरकारी तथा फलफूल बजार ठप्प।
दक्षिण अफ्रिकाका पूर्व राष्ट्रपति जुमा विरुद्ध छानबिन सुरु, भ्रष्टाचार र राज्य कोष दुरुपयोग गरेको आरोप।
र एसियाली खेलकुद अन्तर्गत आज नेपालले विभिन्न 5 खेलका 15 विधामा सहभागिता जनाउँदै। सुमन, नेपालमा विद्युतीय तारहरू अव्यवस्थित ढङ्गले लगिएका हुन्छन्, जता पनि हामी छरपष्ट देख्न सक्छौँ।
र खास गरी त्यो समस्याले गर्दाखेरि कतिपय ठाउँमा धनमालको नोक्सान भएको छ, आगजनी समेत भएका छन्, कतिपय ठाउँमा पैदल यात्रुहरू त्यो तारमा परेर करेन्ट लागेर उनीहरूको निधन समेत भएको छ। र यस्तै पर्वतको जलजलामा एक महिना अगाडि मात्रै राखिएका नयाँ राखिएका पोलहरू ढलेर त्यहाँ स्थानीयलाई समस्या भएको छ। अब यसै सम्बन्धी खबर। एक महिना अघि नेपाल विद्युत प्राधिकरणले परिवर्तन गरेको बिजुलीको पोल ढल्न थालेपछि पर्वतको जलजला एकका बासिन्दालाई समस्या भएको छ। काठको पोल विस्थापित गरी गाडिएको फलामे पोल एक महिनामै ढल्न थालेपछि शास्ति खेप्नु परेको हो। घर नजिकै पोल ढलेपछि लत्रिएका करेन्ट सहितका तारका कारण बाहिर हिडडुल गर्न समेत समस्या भएको छ। परिवर्तन गरिएका पोल कमजोर तरिकाले गाडिएकाले ढल्न थालेको स्थानीयले बताएका छन्। खेतमै पोल ढलेपछि पानी लगाउन र घाँस काट्न समेत समस्या भएको उनीहरू बताउँछन्। समस्याबारे जानकारी गराउँदा विद्युत कार्यालयमा कुनै पहल नगरेको स्थानीयले गुनासो गरेका छन्। कास्कीको काउरेको अमरेश्वर आश्रम धार्मिक रिसोर्टको रूपमा विकास गर्न सकिने पूर्वाधारयुक्त ऐतिहासिक सम्पदा हो। योग र साधनको केन्द्र बन्न सक्ने यो आश्रम सरकारी नजरबाट टाढा मात्रै छैन, प्रचार प्रसार अभावले ओझेलमा परेको छ।
पोखरा महानगरपालिका भित्र रहेका अनेकौं धार्मिक, ऐतिहासिक र सांस्कृतिक महत्त्व राख्ने स्थलहरूमध्ये एक हो वडा नम्बर 19 मा रहेको अमरेश्वर शिवालय मन्दिर तथा अमरेश्वर सन्यास आश्रम। पोखराबाट करिब 13 किलोमिटर उत्तर पश्चिम पुरनचौर काउरे स्थित अमरेश्वर सामुदायिक वनको करिब 90 रोपनी क्षेत्रफलभित्र रहेको अमरेश्वर मन्दिर धर्मानुरागीका लागि ध्यान केन्द्रका साथै धार्मिक रिसोर्ट बन्न सक्ने पूर्वाधारले सम्पन्न छ। शिवालय मन्दिरमा गुफासँगै सुविधा सम्पन्न आश्रम पनि प्रशस्तै छन्।
शिव पार्वतीले रमण गरेको, घुमेको, क्रीडा गरेको यताउति यो हिमाली ठाउँ साह्रै आनन्द भएर यहाँ देखेर पहिले उसमा भलामबाट देख्नुभएछ यो डाँडा।
शङ्करानन्द स्वामीपछि उनैका चेला 1008 स्वामी रामानन्द गिरीले यो मन्दिर व्यवस्थापनको जिम्मा लिएर भव्य आश्रम बनाएको बताइन्छ। मन्दिर परिसरभित्र 6वटा भवन, 3वटा प्रवचन हल, योगीहरूका लागि बस्ने गृहसँगै एट्याच बाथरुम सहित सुविधा सम्पन्न 14 कोठा छन्। अहिले यो आश्रम र मन्दिरको पीठाधीशका रूपमा 1008 स्वामी रमणानन्द गिरीले जिम्मेवारी सम्हालेका छन्। अत्यन्तै शान्त र आनन्दित यो आश्रम चैत्र, वैशाख तथा असाढमा हुने प्रवचनका कारण खचाखच भरिने गर्छ। नेपालसँगै भारतबाट समेत सयौं साधक र ध्यान योग गर्नेहरू आएर बस्न सक्ने यो आश्रम प्रचार प्रसारको अभावमा ओझेलमा छ। पोखराबाट कृष्ण अन्जान गेवालीको रिपोर्ट।
हेपिएको बालीको रूपमा चिनिने कोदो रोपाई पछिल्लो समय बढ्न थालेको छ। सिँचाइ नभएको सुक्खा ठाउँ र भिरालो जग्गामा पनि फल्ने भएकाले पहाडी क्षेत्रको मुख्य बाली बनेको कोदो पछिल्लो समय स्वास्थ्य र पौष्टिकताको रोजाइ बन्न थालेको छ।
पहाडी भेगका लागि कोदो मुख्य बाली मध्येको एक हो। सिँचाइको व्यवस्था नभएका अधिकांश पहाडी क्षेत्रमा पहिलो बाली मकै र दोस्रो बालीका रूपमा कोदो रोपिन्छ। उदयपुरको पहाडी क्षेत्रमा यति बेला कोदो रोप्ने चट्टारो बढेको छ।
साउनमा मकै पाकिन्छ। मकै पाकेपछि हामीले के भन्छ कोदो रोप्ने काम गर्छौँ। यो कोदो चाहिँ हाम्रो अब कार्तिकदेखि हामीले पाक्ने हुन्छ।
धान जस्तै ब्याडबाट बिउ उतारेर कोदो रोप्ने कृषकहरूको शैली पनि आआफ्नै देखिन्छ। कोही रोप्दै पछि सर्छन् त कोही अगाडि बढ्छन्। बेसीको दाँजोमा लेकमा केही ढिलो रोपिने कोदो पाक्दा पनि ढिलै पाक्छ। बेसीमा जेठ असारमा रोपिने कोदो लेकमा भने साउनदेखि रोप्न सुरु गरेर केही ठाउँमा भदौमा पनि जारी छ। ढिँडो र रोटी खानका लागि मात्रै होइन, अहिले स्वास्थ्य र पौष्टिकका लागि पनि कोदोको परिकार खोज्ने र रोज्नेहरूको जमात गाउँदेखि सहरसम्म बढ्दो छ।
र खास गरी आरती, यो कोदो एउटा पहाडमा फल्ने बालीको रूपमा चिनिन्छ र पछिल्लो समय कोदोमा हुने पौष्टिक तत्त्व र त्यसले स्वास्थ्यलाई गर्ने फाइदाका कारणले कोदोको उत्पादनमा किसानहरू हौसिएका छन्।
सुमन, यता सर्लाहीमा भर्खरै बनेको नाला भत्किएको सम्बन्धी प्रसङ्ग छ। एभेन्युज एट 2 मा अब सर्लाहीको नाला सम्बन्धी प्रसङ्ग। सर्लाहीको मलङ्गवा नगरपालिकामा एमएस कालिका रमन कन्काई जेबीद्वारा निर्मित नाला 2 महिना नपुग्दै भत्किएको छ। निर्माण कम्पनीले कमसल सामग्री प्रयोग गरेर नाला बनाउँदासम्म केही नदेख्ने सरकारी प्रवृत्तिका कारण राज्यको 83 करोड लगानी बालुवामा पानी बनेको छ।
सहरी विकास तथा भवन निर्माण डिभिजन कार्यालय धनुषाबाट सर्लाहीको मलङ्गवा नगरपालिकाको सडक स्तर उन्नति तथा स्लेब सहितको नाला 2 वर्षभित्रमा निर्माण गर्ने गरी 2074 पुस 21 गते सम्झौता भएको थियो। तीनवटा निर्माण कम्पनीले नालाहरू निर्माण त गरे, तर ती नाला सामान्य पानी पर्दा समेत दर्जनौं स्थानमा भत्किएका छन्।
सडक तथा नाला निर्माण गर्न करिब 83 करोड रुपैयाँ बराबरको ठेक्का कालिका रमन कन्काई जेबीले पाएको छ। ठेक्का पाएको 2 महिना नबित्दै निर्माण कम्पनीले निर्माण गरेको नालाहरू भाँसिएको छ।
निर्माण कम्पनीले नाला निर्माणमा कमसल सामग्रीको प्रयोग गरेका कारण भत्किएको र पानी जमेर आवत जावतमा समस्या भएको स्थानीय बताउँछन्।
पतरका छड़ दे के बना देले बढ़िया अच्छा, बालू उलू न है, ओहिने जे है समय तनको लोड न सहे वाला है।
स्लैब न धरल, स्लैब मजबूत न भेलै, पानीके निकासा भी न भेलैया।
ठेकेदार कम्पनीको हदैसम्मको लापरवाही स्थानीय जनप्रतिनिधि टुलु टुलु हेरेर मात्रै बसिरहेका छन्। अहिले स्थानीयहरू जनप्रतिनिधिलाई दिएको मत खेर गएको अनुभव गरिरहेका छन्।
लग रहल कि वार्डो अध्यक्ष हमारा गाँव टोलामे ना रहल है, जेने ओन्हे रहै छै, कोनो माने मतलब नहि। जेने नाला टूटल है ओकरो कोनो माने मतलब नहि। ओ स्लैब बनाबै वाला बना देलकै, ओ हमर धऽ के चल गेलै।
वर्षेनी जनताको करबाट विकास निर्माणमा गरेको लगानी यसरी नै दुरुपयोग हुन दिने कि दोषीमाथि छानबिन गरेर कारवाही गर्ने, स्थानीयहरू सरकारलाई प्रश्न गरिरहेका छन्।
विश्व हिन्दू परिषद नेपाल धरानले एभेन्युज नेटवर्कका कार्यकारी अध्यक्ष भास्कर राज राजकर्णिकारलाई अभिनन्दन गरेको छ। परिषदले अष्टादश महापुराण ज्ञान महायज्ञ सफलताका साथ सम्पन्न गर्नमा संचार उद्यमी राज कर्णिकारको ठूलो सहयोग रहेको भन्दै अभिनन्दन गरेको हो। सो अवसरमा परिषदका अध्यक्षले राज कर्णिकारलाई अष्टादश महापुराण पुस्तक समेत हस्तान्तरण गरेका थिए। 18वटै महापुराणलाई समेटिएको यो पुस्तकले नेपालको सांस्कृतिक आन्दोलनमा महत्त्वपूर्ण भूमिका खेल्ने उनको भनाइ थियो।
हामी धेरै नै सन्तोष भएको छौँ। नेपालको इतिहासमा 18 पुराण एकैचोटि एउटै किताबमा निक्लिनु भनेको चाहिँ अद्वितीय कार्यक्रम हो, कार्य हो भनेर सबैले प्रशंसा गरेको मैले सुनिरहेको छु। कमसेकम सम्पूर्ण सहयोगीहरूको सहयोगबाट यो कार्यक्रम सम्पन्न भएका म सन्तोष व्यक्त गर्दछु।
विश्व हिन्दू परिषद नेपाल धरानले 2073 साल फागुन 17 गतेबाट विशाल शोभायात्रा गरी अष्टादश महापुराण ज्ञान महायज्ञको सुरुवात गरेको थियो। महायज्ञमा 18वटै पुराणलाई नेपाली भाषामा अनुवाद गरी प्रकाशित समेत गरिएको छ। धनगढी अत्तरिया सडक खण्ड निर्माणको गति अत्यन्तै सुस्त देखिएको छ। सम्झौता भएको 16 महिना पुग्नै लाग्दा 20% पनि काम हुन सकेको छैन।
कैलाली स्थित मोहना पुल धनगढीदेखि अत्तरियासम्मको 6 लेनको सडकको निर्माण कार्यले गति लिन सकेको छैन। धनगढी उपमहानगरपालिकाको मोहना नदीको पुलदेखि अत्तरिया नगरपालिकाको अत्तरिया चोकसम्मको जम्मा 14.17 किलोमिटर लामो सडक अपेक्षाकृत रूपमा अघि नबढेको हो। ठेक्का सम्झौताको 16 महिना हुन लाग्दा समेत सडकको काम 20% मात्र पुरा भएको छ।
सडक सीमामा परेका घरहरू नभत्काइदिने, कार्यालयहरू नभत्किने, अझ कम्पाउन्ड वालहरू भत्किसकेका छैनन्। अत्तरियामा भएका 132 केभिएको टावर पनि अझ हटेको छैन।
ठेकेदार कम्पनीले पनि विभिन्न बहाना बनाएर निर्माणमा ढिलाइ गरिरहेको स्थानीयको गुनासो छ। सडक निर्माणको कामले गति लिन नसक्दा सडक छेउछाउका व्यापारीहरू हैरान भएका छन्।
यहाँ अगाडि हेर्ने हो भने त्यस्तै किसिमले चाहिँ खाल्डा खनेर छोडिदिएको छ, माथि हेर्ने हो भने खाल्डा खनेर छोडिदिएको छ।
आवाजात गर्न धेरै समस्या भएको छ।
2 वर्षको अवधिभन्दा चाँडै सिद्धाए राम्रो हो हामीलाई त। अब यो त झन् दुई यसरी त 10 वर्ष लाग्ने बेर लाग्दैन।
अत्तरियादेखि धनगढीको मोहनासम्मको हालको सडक निकै साँगुरो एवं जीर्ण हुँदा आगमनमा निकै कठिनाई उत्पन्न हुने भई बेला बखत सडक दुर्घटना समेत हुने गरेका छन्। सडक निर्माण पुरा भए यो समस्याबाट मुक्ति मिल्ने आशामा रहेका स्थानीय बासिन्दा भने काम ढिलाइ हुँदा चिन्तित भएका छन्। करिब 2 अर्ब 15 करोडको लागत रहेको सडकमध्ये सहरी क्षेत्रको 10 किलोमिटर लामो भागमा 6 लेनको र बाँकी ग्रामीण क्षेत्रको भागमा 4 लेनको निर्माण गर्ने लक्ष्य लिइएको छ।
यदि यही गतिमा यो सडकको निर्माण प्रक्रिया अगाडि बढ्ने हो भने समयमै काम सम्पन्न नहुने देखिन्छ। एभिन्युज खबरका लागि पुष्कर पौडेलका साथ हरिश विक, धनगढी, कैलाली।
सुमन, कैलालीमा मात्रै नभइकन यो सडक विस्तारमा, सडक बनाउने काममा ढिला सुस्ती त काठमाडौँमा पनि छ है,
र जसले गर्दाखेरि आम जनताले शास्ति खेप्न बाध्य छन्।
बाध्य छन्।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला।
महेन्द्रनगरवासीको प्रदर्शनमा प्रहरी हस्तक्षेप, स्थिति नियन्त्रणमा लिन अश्रु ग्यास प्रहार, दुवैतर्फका केही घाइते।
मुस्लिम समुदायको पर्व बकर ईदको अवसरमा सार्वजनिक बिदा दिन राष्ट्रिय सभा सदस्यद्वारा सरकारको ध्यान आकर्षण।
र यो पर्वको लागि सरकारले बिदा दियोस् भन्न चाहन्छु।
सरकारी अनुगमनको विरोधमा कालीमाटी तरकारी बजारका व्यवसायी आन्दोलित, तरकारी तथा फलफुल बजार ठप्प।
दक्षिण अफ्रिकाका पूर्व राष्ट्रपति जुमा विरुद्ध छानबिन सुरु, भ्रष्टाचार र राज्य कोष दुरुपयोग गरेको आरोप।
र एसियाली खेलकुद अन्तर्गत आज नेपालले विभिन्न 5 खेलका 15 विधामा सहभागिता जनाउँदै। अब पालो दुनियाँको खबरको।
भ्रष्टाचार र राज्य कोषको दुरुपयोगको आरोपमा दक्षिण अफ्रिकाका पूर्व राष्ट्रपति ज्याकब जुमा विरुद्ध छानबिन सुरु भएको छ। छानबिन टोलीका प्रमुख तथा उप प्रधान न्यायाधीश रेय जेन्डोले दक्षिण अफ्रिकी नागरिकलाई आफूले थाहा भएको कुरा जानकारी गराउन आग्रह गरेका छन्। उनले आयोगलाई भ्रष्टाचार विरुद्धको छानबिनमा सघाउन पनि आह्वान गरेका छन्। पूर्व राष्ट्रपतिसँगै भ्रष्टाचारमा मुछिएका गुप्ता परिवारमाथि पनि मन्त्री छनौट सहितका राजनीतिक निर्णयलाई प्रभावित तुल्याउन खोजेको आरोप लगाइएको छ। तर पूर्व राष्ट्रपति जुमा र गुप्ता परिवारले कुनै पनि गलत काम नगरेको भन्दै आरोपहरू अस्वीकार गर्दै आएका छन्। दक्षिण अफ्रिकाको भ्रष्टाचार विरुद्धको एक निकायको प्रतिवेदनपछि गत डिसेम्बर महिनामा उच्च अदालतले जुमालाई आयोग गठन गर्न निर्देशन दिएको थियो। जुमाको राजीनामा माग गर्दै देशभरि प्रदर्शनहरू भएका थिए। अब पालो एभिन्यू साथ स्पोर्ट्सको।
इन्डोनेसियामा जारी 18औं संस्करणको एसियन गेम्समा नेपाली तेकोन्दो खेलाडीहरूले निराशाजनक प्रदर्शनलाई निरन्तरता दिएका छन्। तेकोन्दो खेलबाट सबैभन्दा बढी आश गरिएको थियो, तर तेकोन्दो खेलाडीहरूले सुखद नतिजा दिलाउन सकेका छैनन्। ज्ञानी चुनाराबाट पदकको आश गरिएको थियो र ज्ञानीले पहिलो चरणको खेलमा भुटानकी खेलाडी किन्जान छोदेनलाई 28-6ले पराजित गरिन्। यो जितसँगै क्वार्टर फाइनलमा पुगेकी ज्ञानी फिलिपिन्सकी विश्व वरीयतामा तेस्रो स्थानमा रहेकी खेलाडी लोपेज पाउलिन लुइससँग भने 20-0को अत्यन्त लज्जास्पद नतिजामा पराजित भएकी छिन्। लुइससँग एक अङ्क पनि जोड्न नसक्दा ज्ञानी पनि प्रतियोगिताबाट बाहिरिएकी छिन्। यसैगरी 67 केजी माथिको तौल समूहमा ओलम्पियन निशा रावल पनि पहिलो चरणबाटै बाहिरिएकी छिन्। निशा चीनकी पान गाओसँग 22-6को लज्जास्पद नतिजामा पराजित भइन्। यसैगरी पुरुषतर्फ 80 केजी माथिको तौल समूहमा अनुज पुजारी पनि पहिलो चरणमै पराजित भएका छन्। अनुज काजाखस्तानका रस्लान जपारोभसँग 21-0ले पराजित भएका छन्।
यसरी अहिलेसम्म तेकोन्दो खेलाडीहरूले अत्यन्त निराशाजनक प्रदर्शन गरेका छन् भने अब नेपालका 4 खेलाडीको प्रतिस्पर्धा बाँकी छ। बुधबार वीरबहादुर महराले 63 केजी मुनि अफगानिस्तानका अहमद बख्शीसँग प्रतिस्पर्धा गर्नेछन्। बुधबार नै भूपेन श्रेष्ठले 80 केजी मुनिको तौल समूहमा अफगानिस्तानका रमेश हुसेनीसँग खेल्नेछन् भने जित हात पारे दुवै खेलाडी प्री क्वार्टर फाइनलमा प्रवेश गर्नेछन्। यसैगरी बिहिबार भने अस्मिता खड्का र ज्ञानेन्द्र हमालले नेपालको तर्फबाट प्रतिस्पर्धा गर्नेछन्। अब यी 4 खेलाडीको खेल मात्रै बाँकी रहेको छ। एसियन गेम्सको इतिहासमा तेकोन्दोले अहिलेसम्म सर्वाधिक पदक जितेको छ, तर सन् 2006 देखि भने कुनै पनि पदक हात पार्न सकेको छैन। पौडी खेलाडी शिरीष गुरुङले पनि एसियन गेम्समा खराब सुरुवात गरेका छन्। रेकर्डधारी खेलाडी शिरीष गुरुङले इन्डोनेसियामा 50 मिटर फ्री स्टाइलमा नयाँ राष्ट्रिय कीर्तिमान कायम गर्ने लक्ष्य बनाएका थिए, तर उनी यो लक्ष्यमा असफल भएका छन्। 50 मिटर फ्री स्टाइलमा शिरीष गुरुङले निर्धारित दूरी 26.33 सेकेन्डमा पूरा गरे। यो नतिजामा उनी प्रतियोगिताको हिचबाटै बाहिरेका छन्। 50 मिटर फ्री स्टाइलमा भने शिरीषकै नाममा राष्ट्रिय कीर्तिमान रहेको छ। उनको नाममा 25.88 सेकेन्डको कीर्तिमान रहेको थियो। यही कीर्तिमान भङ्ग गर्ने उनको लक्ष्य पूरा हुन सकेन। खेल पश्चात शिरीष गुरुङको प्रतिक्रिया भने यस्तो रह्यो।
मेरो फर्स्ट 25मा हामीले जुन टाइम एक्सपेक्ट गरेको थियो त्योभन्दा म अलिक पछाडि परेँ। मेन चाहिँ मलाई अब हाम्रो नेपालमा स्टार्टिङ ब्लक नभएको हुनाले यो कुराहरूमा एकदम हाम्रो सब नेपाली स्विमरहरू चाहिँ अलिक विक छ जस्तो लाग्छ। हाम्रो स्टार्टिङ ब्लक चाहिँ 90sतिरको छ सातो बाटोमा र यता चाहिँ ट्र्याक स्टार्ट छ। अनि ट्र्याक स्टार्टको एडभान्टेज चाहिँ हामीले लिन सक्दैनौँ जुन चाहिँ अरू प्लेयरहरूले लिन्छ। अनि त्यही कुराले चाहिँ मेरो स्टार्टिङ अलि विक भयो अनि सेकेन्ड 25मा कभर गर्नु खोज्दा अलि टाइमिङ बढ्यो।
प्रशिक्षक वङदेन लामा पनि भौतिक पूर्वाधारमा कमी कमजोरी भएकोले नेपाली खेलाडीहरूबाट बढी अपेक्षा गर्न नसक्ने बताउँछन्।
पूर्वाधार अब मेन त कस्तो अब हिटेड पुल छैन, हामी 12 महिना ट्रेनिङ गर्नु पाउँदैन, खालि 5-6 महिना मात्रै ट्रेनिङ गरेर त्यतिले त पुग्दैन होइन। अनि त्यसको साथसाथै अनि यो जस्तै स्टार्टिङ ब्लक भयो होइन, अनि ट्रेनिङ गर्ने इक्विपमेन्ट्सहरू भयो, तिनीहरू भइदियो भने चाहिँ अनि राम्रो हुन्छ। अरू आजकलको कस्तो भने जमानामा सबै साइन्स भइसक्यो होइन, उनीहरूले साइन्सहरू त्यो स्टडी गरेर नै उनीहरूले सबै स्ट्रोकहरू करेक्सन गर्छ, तर हाम्रोमा त्यस्तो साइन्स अहिलेसम्म आएको छैन। त्यही हो।
अब शिरीषले 100 मिटर फ्री स्टाइल खेल्न बाँकी छ र यसबाट पनि नयाँ राष्ट्रिय कीर्तिमान कायम गर्नेमा शङ्का नै रहेको छ, किनकि उनले 50 मिटर फ्री स्टाइलको लागि विशेष तयारी गरेका थिए। बिहिबार गौरीका सिंहले 200 मिटर फ्री स्टाइलमा प्रतिस्पर्धा गर्नेछन्। 200 मिटर फ्री स्टाइलमा भने नयाँ राष्ट्रिय कीर्तिमान कायम हुन सक्ने सम्भावना रहेको छ। यसैगरी बुधबार नै शुभम श्रेष्ठले पनि 100 मिटर ब्रेस्ट स्ट्रोकमा प्रतिस्पर्धा गर्नेछन्। 4 स्विमिङ खेलाडीहरूले जारी एसियन गेम्समा प्रतिस्पर्धा गरिरहेका छन्।
यो थियो एसियाली खेलकुद विशेष। अब बाँकी प्रसङ्ग। युरोपियन फुटबलको प्रशासकीय निकाय युइएफएले हरेक वर्ष प्रदान गर्ने युइएफए वर्ष खेलाडी अवार्डका लागि मनोनयनमा परेका 3 खेलाडीको नाम सार्वजनिक गरेको छ। फिफा वर्ष खेलाडी स्टार स्ट्राइकर क्रिस्टियानो रोनाल्डो सहित लुका मड्रिड र मोहम्मद सालम अन्तिम 3मा परेका छन्। रियल मड्रिडका मिडफिल्डर मड्रिड, युभेन्टसका नयाँ स्ट्राइकर रोनाल्डो र लिभरपुलका फरवार्ड साहल अन्तिम 3मा परेका हुन्। 80 प्रशिक्षक र 55 पत्रकारको टोलीले 3 खेलाडीको नाम छनौट गरेको हो। अन्तिम 3मा परेकाबाट च्याम्पियन्स लिग फुटबलको समूह चरण ड्रको क्रममा अगस्त 30मा वर्ष खेलाडी घोषणा हुनेछ। महिला वर्ष खेलाडीका लागि पर्नेली हार्डर, एडा हेगरबर्ग र इमान्डिन हनरी अन्तिम 3मा परेका छन्। रोनाल्डोले सन् 2017मा पनि वर्ष खेलाडी अवार्ड जितेका थिए। अहिलेलाई खबरको क्रम यति नै।
एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ।
खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।
नमस्कार।